हाम्रो चाहिँ यहाँनिर चाहिँ के भन्छ भने मङ्की एट्याक एकदमै है बेसी मात्रामा हुनु थाल्यो र रिसेन्टली पनि झन्डै तपाईँको 2-3 विक्समा 7 जनाहरू त्यस्तो भयो र त्यसमा मेजर चाहिँ 2 जना थियो, जो चाहिँ हामी अब ब्यान्डकोहरू थियो है, 2 जना चाहिँ मेजर थियो जो चाहिँ हामी प्र्याक्टिस गर्नु जाँदाखेरि चाहिँ एट्याक भएको थियो र एकजनाको त झन् एकदमै टाउकोमै तिछारेको थियो है। र यस्तो भएको थियो, एकजनालाई चाहिँ एकदमै पछिबाट नै बाइट गरेको थियो। र यो सबै कुरो हुँदाखेरि चाहिँ के चाहिँ हो, यसको चाहिँ सल्युसन चाहिँ के चाहिँ हो? एभ्री डे मङ्की आउँछ एभ्री डे, र हामीले जहिले पनि फरेस्टलाई बोलाउँदाखेरि जहिले पनि फरेस्ट आउनुहुन्छ, जहिले पनि उहाँहरू आउनुहुन्छ, उहाँहरू पक्रिनु आउँदा कहिले पनि मङ्की भेट्नु भएन, कहिले पनि भेट्नु भएन, जहिले पनि आउनुहुन्छ कहिले पनि भेट्नु भएन। र अब यो त एउटा यसो सोचेर ल्याउँदाखेरि के त अब नानीहरूको कुरा आयो होइन, एउटा सेफ्टीको कुरा आयो र प्यारेन्ट्सहरूले पनि कतिजनाले भन्नुभयो तपाईँहरूको स्कुलमा सेफ्टी छैन, के अरे कोही सेक्युरिटी छैन मङ्कीको लागि भन्दाखेरि चाहिँ अब हामी त इन्डिभिजुअल एउटा पर्सन त राख्नु सक्दिनँ मङ्कीको लागि होइन। र के चाहिँ हो भन्दा फरेस्टसँग हामीले धेरै बातचितहरू गऱ्यौँ र उहाँहरूले चाहिँ एउटा ठिकै छ नि त, एउटा अवेरनेस प्रोग्राम चाहिँ हामीले राखौँ भनेर चाहिँ के चाहिँ हो, कस्तो प्रकारले चाहिँ हामीले प्रिकसन लिनु सक्छौँ, कस्तो प्रकारले चाहिँ हामीले है प्रिभेन्सन पनि लिनु सक्छौँ, यो सबै कुरोको लागि चाहिँ मैले चाहिँ उहाँहरूलाई चाहिँ है बोलाएको थिएँ। र धेरै कुरो नै बुझेँ, अब धेरै धेरै नै कुरो नै अब हाम्रो क्लियर भयो। जस्तो उहाँहरूले भन्नुभयो कि हामीले साउन्डको है एउटा साउन्डको राख्न सक्छौँ, जस्तो अब घरभरि त त्यसै डेकोरेसनको लागि त विन्ड चार्म राख्छ नि त होइन, तर यसको एउटा इम्पोर्टेन्ट उयो पनि रहेछ क्या। अब जस्तो तपाईँहरूले खिर्कीहरूतिर, तर यो होइन कि ठुल्ठुलो रडको क्या पाउँछ नि अहिले विन्ड चार्महरू है, लामो लामो खालके, त्यस्तोहरूको साउन्ड इफेक्टहरू त्यो हावाले यसरी हल्लाइबस्छ र त्यस्तो खालको साउन्ड इफेक्टले पनि उहाँहरू भाग्दो रहेछ, मङ्कीहरू भाग्दो रहेछ। र अर्को कुरो चाहिँ जस्तो पोस्टर्सहरू भयो, ठुल्ठुलो बाँदरहरूको, लङ्गुरको पोस्टर, साँपको पोस्टर्सहरू नि अब हामी त्यो पनि कोसिस गर्दैछु, अब त्यो हामी लगाएर चाहिँ होइन एकखेप हेर्ने, त्यो पनि एक्सपेरिमेन्ट गर्ने र त्यस्तोहरू त्योहरू लगायो भने पनि बाँदर आउँदैन। र स्पेसली चाहिँ अब म लोकल हाम्रो है लोकल पिपलहरूलाई त्यही नै अब अनुरोध गर्छु कि प्लिज तपाईँहरूले फिड चाहिँ नगरिदिनुहोस्, किनभने मङ्की त एउटा हर्बिभरस हो नि त, एउटा अब जङ्गलमा बस्ने फ्रुट्स खाने हो, तर यहाँको मङ्कीहरू चाहिँ कार्निभरस भइसक्यो अरे। र मैले जुन चाहिँ डेटा कलेक्ट गरेँ, त्यो डेटा कलेक्ट गर्दाखेरि चाहिँ मैले पाएँ कि रिसेन्टली एउटा नयाँ बजारमा पनि एउटा घरबाट दुईवटा कुखुरा चोरी भयो अरे। That means उनीहरूले अहिले कुखुरा लाँदैछ, पछि गएर त मान्छेलाई पनि त टोकेर खानु सक्छ है, इभन सानसानो नानीहरू। र यसमा हेर्दाखेरि मिडल क्लासहरू, मिडल नानीहरू भयो, उनीहरू त भागिहाल्छ, तर what about small children, एकदमै सानो नानीहरू भाग्नु सक्दैन। र अर्को सिनियर सिटिजन, रिसेन्टली एउटा नयाँ बजारमा घटना घट्यो, सिनियर सिटिजन उसलाई टोकेको पनि छ, उहाँलाई टोक्यो पनि र प्लस फेरि उहाँ भाग्ने हुँदा लड्नुभयो र खुट्टा फ्र्याक्चर भएको छ है। अब यस्तो खालको इन्सिडेन्ट चाहिँ को रेस्पोन्सिबल हुन्छ? र अब यो त सोचेर ल्याउँदाखेरि त खालि फरेस्टको र म्युनिसिपालिटीको मात्रै त लागेन है, अब हामी तपाईँ हामीहरू जस्तो लाग्यो नि त। आज हाम्रो स्कुलमा हामीले अब यसरी अवेरनेस प्रोग्राम यसरी स्कुल स्कुलमा कहाँनिर चाहिँ मङ्की आउँदैछ, यसरी अवेरनेस प्रोग्राम ल्याएर प्यारेन्ट्सहरूलाई पनि जनाएर स्टुडेन्ट्सहरूलाई पनि हामीले अवेर गरायो भने सायद हामीले धेरैवटा नै हामी यो इन्सिडेन्टदेखि चाहिँ बाँच्न सक्छौँ जस्तो पनि हामीलाई लाग्यो। र स्पेसली चाहिँ म त्यही नै रिक्वेस्ट गर्छु कि प्लिज फिड चाहिँ नगरिदिनुहोस्, उहाँहरू एउटा हर्बिभरस हो, फ्रुट्सहरू खाने हो। जब जङ्गलमा छोड्नुहुन्छ है फरेस्ट डिपार्टमेन्टले, त्यति बेला छोड्दाखेरि पनि फर्केर फेरि यतै आउँछ अरे, किन भन्दा उनीहरूले मोमोहरू खानु सिकिसकेको छ, माछा मासु खानु सिकेको छ, अन्डाहरू खानु सिकिसकेको छ र उनीहरू जस्तो उनीहरूको एउटा हेबिटेटमा बस्ने उयो छ त्यस्तै नै प्रकारले नै बसेको चाहिँ है राम्रो लाग्यो। र म चाहिँ चाहन्छु कि यो चाहिँ हाम्रो स्कुलमा मात्रै होइन, सबै जग्गा इभन पब्लिकलाई पनि अवेर, माइट बी अहिले है सबैजना म्युनिसिपालिटीकोहरू सबैजना 15 अगस्तले गर्दा बिजी छ। आफ्टर 15 अगस्त म रिक्वेस्ट गर्छु एसडिओ सरलाई पनि, मैले एसडिओ सरसँग पनि बात मारेको छु है। आफ्टर 15 अगस्त एसडिओ सरहरू भयो, ठुल्ठुलो जति पनि छ एनजिओजहरू भयो होइन, र म्युनिसिपालिटी फरेस्ट सबै मिलेर चाहिँ हामीले चाहिँ एउटा केही न केही चाहिँ एउटा प्रोग्राम राखेर चाहिँ एउटा सल्युसनमा आयो भने चाहिँ धेरै धेरै है अब राम्रो हुन्छ होला, हामी धेरैजनालाई पनि अब इन्सिडेन्टदेखि बचाउन सक्छौँ होला भन्ने चाहिँ मलाई लाग्छ। हजुर, केसेस त अब अलिअलि स्क्रैच त बेसी नै भइसकेको छ जस्तो, तर रिसेन्टली चाहिँ चारवटा चाहिँ अलिकति मेजरै भएको थियो। एउटा चाहिँ एक्जाम गर्दा गर्दाखेरि नै, अब हामी सधैँभरि विन्डो पनि क्लोज गरेर राख्नु सक्दैनौँ होइन, किनभने अब एयर पनि सर्कुलेसन हुनु जरुरी छ र पछिबाट एट्याक भएको थियो। र अर्को चाहिँ मेजर चाहिँ एकदमै म भन्छु कि दुईजना जसलाई चाहिँ एउटा हेडमा लागेको थियो। अब त्यो हेडमा लाग्दा चाहिँ झन् मलाई पनि डर पनि लाग्यो, किनभने हेड इन्जुरी त अब त्यो यति पोर्सन त है ब्रेनको पोर्सन त is very important हो र अगर हेड इन्जुरीहरू भयो अरे भने त एकदमै रिस्क भयो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा स्टेप चाहिँ उठाएको हो स्कुलले चाहिँ।
हजुर, टिचर्सहरूलाई चाहिँ हामीलाई प्रायः स्टाफ रुम छ, तर हामीले प्रायः त त्यो टिचर्सहरूलाई चाहिँ पहिला चाहिँ भएको थियो। रिसेन्ट लास्ट इयर चाहिँ दुई तिनजना टिचरहरूलाई जब तल क्यान्टिनबाट लन्च गरेर आउनुहुँदा एट्याक भएको थियो र उहाँहरूले पनि ऱ्याबिजहरू लगाउनु भयो। र मलाई एउटा चाहिँ के लाग्यो पनि भन्दा ऱ्याबिज चाहिँ सायद हस्पिटलमा है फ्री पाउँछ इन्जेक्सन होइन, र हामी अलिकति स्क्र्याच भयो कि फ्रीमा गयो, ऱ्याबिज लगायो र घरमा चुप्प लागेर बस्छौँ। र मैले डेटा कलेक्ट गर्दाखेरि यस्तो कतिवटा इन्सिडेन्ट भेटेँ है, जसलाई चाहिँ मेजर मेजर अब हर्ट भएको रहेछ, तर कोही पनि बोलेको छैन, कोही पनि अगाडि बढ्नु भएको छैन। सायद यो ऱ्याबिज अगर हामी पैसामा 500 एउटा इन्जेक्सनको लागेको भए त सायद सबैजना बोल्नुहुन्थ्यो होला, तर फ्रीमा पाउँछ। तर अगर यो सानसानो नानीहरू त डरले गर्दाखेरि भन्दै भन्दैन कि हामीलाई मङ्कीले एट्याक गर्यो, मङ्कीले खोर्स्यो, डगले खोर्स्यो भनेर। र जुन चाहिँ ऱ्याबिजको छ, अब ऱ्याबिज भोलि पर्सि भयो भने यो त झन् कस्तो ठुलो एउटा हामीले ज्यान गुमाउँछौँ र हामी सबैजना नै अवेर हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्यो। हजुर, मैले एसडिओ सरलाई पनि बात मारिसकिसकेको छु र म्युनिसिपालिटीमा पनि मैले भाइस चेयरम्यानसँग पनि बात मारिसकेको छु र हेल्थ डिपार्टमेन्ट को हाम्रो सभासदसँग पनि है मैले कन्ट्याक्ट गरिसकेको छु। र यो सबै चाहिँ कोसिस गर्दैछु कि अगर सबैजना एक भएर हामीले गऱ्यौँ भने चाहिँ सायद यसको सल्युसन हामी निकाल्न सक्छौँ होला जस्तो चाहिँ मलाई लाग्छ।